गल्ती गरेछु बालुवामा पानी हालेर।
हे तमनामा अरू कोही हुँदैन, मुस्कानलाई नि यो रङै हुँदैन।
शुभकामना।
के के आशीर्वाद दिनुभयो त आज? मिरालाई विस गर्न भनेर राति 12 बजे आउनुभएको तपाईँ?
धेरै अगाडि हामीलाई चुक्नुहुन्छ या चुक्नुहुन्न प्रतियोगितामा भाग लिनको लागि, जानकारी गर्नको लागि यो रोदीमा प्रवेश गरेको आज भाइले भाग लिइसकेको पनि रहेछ।
एकदमै एकदमै। फर्स्ट टाइम आएको यस्तो दोहोरी क्लबहरूमा चाहिँ फर्स्ट टाइम नै हो। अनि अलिकति कस्तो कस्तो लागिरहेछ, रमाइलो हुने रहेछ।
भाइलाई उत्तरोत्तर प्रगतिको कामना।
राति पनि यस्तो रमाइलो हुँदो रहेछ भन्ने चाहिँ अलिकति फिल भयो।
भाइले हरेक ठाउँमा प्रतियोगितामा
के छ?
Happy birthday to you. Happy birthday to you, Santosh. Happy birthday to you. Happy birthday to you, Krishna. Happy birthday to you. Happy birthday to you, Giri. Happy birthday to you. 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 Happy birthday to you.
हाम्रो सन्तोषलाई जन्मदिनको शुभकामना।
पहिला उसको नाम सन्तोष, पछि बालकृष्ण। पहिला उनको नाम सन्तोष, पछि बालकृष्ण। यही जन्म है ऋण पछि भेटियो कृष्ण। गिरीशलाई जन्मदिनको शुभकामना।
बालु कृष्णलाई जन्मदिनको शुभकामना। बालु कृष्णलाई जन्मदिनको शुभकामना। बालु सन्तोषलाई जन्मदिनको शुभकामना। हाम्रो गिरीशलाई जन्मदिनको शुभकामना। ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। हामी सबैको प्यारो मान्छे, सबैसँग मिलनसार व्यवहार गर्ने मान्छे, मेरो एकदमै नजिकैको साथी, हामी सबैको प्यारो मान्छे गिरीश छेत्रीलाई मेरो व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना छ।
र सयौँ शुभ जन्मदिन यसरी नै पोखरा दाजमा मनाउन पाइयोस्। हाम्रो बिल्कुलै पारिवारिक रोदीघर छ। हामी आफैमा पनि हाम्रो सम्पूर्ण स्टाफ, हाम्रो ओनर दाइ दिदीहरू, हामी सबै पारिवारिक रूपमा बसेका छौँ। माया ममता यसरी नै साँच्न पाइएको छ सधैँभरि। हामीलाई हाम्रो क्रिस भाइको जन्मदिन सेलिब्रेट गर्नको लागि सूर्य दाई, सुत्रा दिदी, त्यसै गरेर दिगेन दाई हामी सँगै हुनुहुन्छ, हाम्रा अभिभावकहरू र क्रिसलाई शुभकामना प्रदान गर्नको लागि आउनुहुने जति पनि पाहुनाहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी।
हाम्रो खुसीमा अझै खुसी थपिदिनु भएको छ आदरणीय पाहुनाहरू, यहाँहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी एकैछिन आदरणीय पाहुनाहरूका रोजाइलाई पनि हामी थोरै समयको लागि स्थगित गरेका छौँ। हामी पक्कै पनि यहाँहरूको रोजाइ जोड्नेछौँ। 2 बजेसम्म यहाँहरूसँगै रमाउनेछौँ। थोरै समय हामी क्रिस भाइको जन्मदिन सेलिब्रेट गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। क्रिस भाइलाई सधैँ उन्नति प्रगतितिर लग्दै जाओस्, हामी सबैको शुभकामना छ। र हाम्रो कलाकारहरूलाई पनि अब अगाडि बढिदिनको लागि आग्रह गर्न चाहन्छु। सुरुमा अब म अगाडि बढौँ कि जस्तो लाग्यो। धन्यवाद।
गोर्खा मनिया मायामा गिरिशलाई जन्माइदिनको छ शुभकामना, गिरिशलाई जन्माइदिनको छ शुभकामना। धेरै धेरै शुभकामना छ मेरो प्यारो साथी मेरो जिग्रीलाई जन्मदिनको।
हाम्रो राम दाई कता हुनुहुन्छ, यहाँको पालो छ, दाइले कुरिरहनु भएको छ। हजुर धन्यवाद दिन चाहन्छु। अलिकति पछाडि पनि हामी अनुरोध जोड्दै जान्छौँ हाम्रो राम दाईको लागि। भो गल्ती गरेछु बालुवामा पानी हालेर सो गीत प्रस्तुत गर्न चाहन्छौँ। मुस्कान दिदी अनि हाम्रो राम दाई यही बिचमा पाहुनाहरूलाई पनि हामी नचाउने कोसिस गर्दैछौँ, सुनाउने कोसिस गर्दैछौँ। यहाँहरूले सुनेर साथ दिनुहोला। भो पानी नहाल भो गल्ती गरेछु बालुवामा पानी हालेर यहाँहरूको लागि हाम्रो राम दाईको अनुरोध स्वीकार होला।
हो राम दाई। हे पर्छ आज मनको प्यास मेट्नलाई पोखरादेखि आइपुगे भेट्नलाई हुँदैन पितल गालेर। ओ गल्ती गरेछु बालुवामा पानी हालेर, मनको प्यास मेट्नलाई पोखरादेखि आइपुगे भेट्नलाई हुँदैन पितल गालेर। ओ गल्ती गरेछु बालुवामा पानी।
हाम्रो राम दाई।
हे पर्छ आज मनको प्यास मेट्नलाई पोखरादेखि आइपुगे भेट्नलाई हुँदैन पितल गालेर। ओ गल्ती गरेछु बालुवामा पानी हालेर।
हे पहिल्यैदेखि देउता झैँ, राम भनेपछि देउतै हो नि त होइन, पहिल्यैदेखि देउता झैँ भो तिमीलाई रामदाई जस्तो भेटेलाको तिमीलाई हुँदैन सो पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, तिमीलाई रामदाई जस्तो भेटेलाको तिमीलाई हुँदैन सो पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, हो गल्ती गरेछु बालुवामा पानी हालेर।
हे भनी नमाई दिलमा
भएको छ। यसको पछाडि पनि हामी टेबल नम्बर 10 तिर जान चाहन्छौँ। आदरणीय हाम्रो
हजुर, टेबल नम्बर 10 मा हाम्रो रश्मि दिदी सँगै पाउनुहुने सम्पूर्ण पाहुनाहरूप्रति सम्मान छ। आफैमा मिठो दोहोरी गाउनुहुन्छ स्वर्गीय धनी गोधुली रोतीघर परिवार हुनुहुन्छ। ललितपुर 7 नम्बर कल्पना खत्रीजी पनि हुनुहुन्छ। यति बेला व्यवसायमा हामी आँखे रोजाइ राख्न चाहन्छौँ। दुईवटा रोजाइ शीतल छाया, त्यसै गरी
हे पोखरा यो रोदी घरमा राम्रा राम्रा ठेटी, हे पोखरा यो रोदी घरमा राम्रा राम्रा ठेटी, छौ तिमी सोना, छौ तिमी सोना, कुरा तिमीले गर्छौ क्या गाउनुका, हो कसैले हो कसैले तिम्रो भने हो माया तिमीले।
लोकगायक क्रिस छेत्रीको आज बर्थडे होइन, उहाँले चाहिँ तारिफ गर्नु पर्यो भने तपाईँको नजरमा क्रिस छेत्री कस्तो मान्छे?
धेरै पाहुनाहरू हुनुहुन्छ। यता चस्मा ढल्काउनु भएको छ आनन्द दाई, गायक सर्जक,
तारिफ मैले त्यस्तो राम्रो छ, ह्यान्डसम छ।
ल तपाईँको नजरमा उहाँ कस्तो मान्छे ल भनिदिनुहोस् ल, खुलाइदिनुहोस् आज ल, जनता जान्न चाहन्छन्।
यहाँको पनि काठमाडौँ थुप्रै छ बजारमा। मलाई अलिकति नाम कन्फ्युज भएछु लागि क्षमा प्रार्थी छु।
अनि भेटेको त धेरै छैन है, तर मिल्ने साथी हो, राम्रो बोल्छ अनि
पछाडि भने आदरणीय पाहुनाहरूको रोजाइ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हामी एउटा छोटो गीतपछि राजन दाईको आवाज प्रस्तुत गर्नेछौँ। स्टेजसम्म हामी बोलाउनेछौँ। एउटा छोटो गीतपछि हाम्रो
राम्रो छ मान्छे। मैले आएन
त्यही नै हो।
अहिलेको निकै चर्चित एरेन्जर पनि छ हाम्रो साथमा सुनिल भाइ, यहाँलाई पनि
तारिफ गर्नलाई, ह्यान्डसम छ मान्छे।
भनेपछि क्रिस छेत्रीलाई तारिफ गर्ने शब्द नभेटिएको हो।
सम्मान छ। कुनै समय हामी सँगसँगै सहकार्य गरेका थियौँ। लगभग लगभग 4-5 वर्षको बसाइ निकै रमाइलो भएको थियो, यहाँलाई पनि सम्झिन चाहन्छौँ।
राम्रो छ, राम्रो छ। अहिले चाहिँ याद आएन कि भर्खर गएको भएर याद आउँछ, याद आउँछ।
यति पछाडि भने टेबल नम्बर 10 तिर जान चाहन्छु।
राम्रो हो,
आदरणीय पाहुनाहरू हुनुहुन्छ
कुराहरू मिल्छ अनि राम्रो रेस्पेक्ट गर्छ।
गोधुली लोधीघर परिवार ललितपुरदेखि पाल्नु
त्यो
र यति बेला हामीमा भाइ पनि आइसक्नु भएको छ होइन, यहाँलाई पनि स्वागत छ।
हाम्रो भाइ यहाँलाई रोजाइको नाम प्रस्तुत गर्छु। आज हामी 2 वर्षमा सँगसँगै हुनेछौँ, नआत्तिनको लागि आग्रह गर्न चाहन्छु।
नमस्ते, धन्यवाद, धन्यवाद हाम्रो साथीहरूलाई।
ल क्रिसको अगाडि शुभकामना विस गर्नुहोस् ल मिराले।
अलिकति पछाडि भने शीतल छाया मिठो गीत यहाँको लागि शुभकामना।
ल के के आशीर्वाद दिनुभयो त आज मिराले? आज आशीर्वाद के के दिनुभयो त क्रिसलाई?
आशीर्वाद एकदमै
भनिदिइहाल्नुहोस् ल, क्रिसले यहाँ सुन्न एकदम आतुर हुनुहुन्छ होइन। ल
प्रगति उन्नति होस् अनि अरू अरू गीतहरू पनि राम्रो राम्रो गीत ल्याओस् अनि त्यसरी मलाई
धेरै धन्यवाद दिन चाहन्छु पोखरा देवी समाजका सम्पूर्ण कलाकारहरू र विशेष गरी मेरो प्यारो भाइ टेकराज भण्डारी भाइलाई हृदयदेखि धन्यवाद।
भनेपछि भिडियोमा मिराले खेला, भिडियोमा मिराले आफू खेल्न पाऊँ भनेर।
भाइलाई म गायक मात्रै भन्थेँ, आऊ भने मोडल पनि भन्थेँ, किनकि साथमा हाम्रो प्यारो साथी रुवा बहिनी हुनुहुन्छ।
हुन्छ ल ल भनेपछि आज क्रिसलाई विस गर्न भनेर राति 12 बजे आउनुभएको तपाईँ।
उहाँले धेरै अगाडि हामीलाई चिन्नुहुन्छ, या चिन्नुहुन्न। अनि त्यसै गरी हाम्रो रत्न श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि thank you so much, धेरै धन्यवाद। लुकेर बस्नु भएको छ। म बिरालोलाई विशेष गरी सबैलाई सम्झन चाहन्छु र विशेष गरी हाम्रो यता सुषमा बहिनी, त्यस्तै गरी हाम्रो अब निखिल सम्पूर्णलाई, निर्मला, अनि त्यसै गरी कल्पना, त्यसै गरी मेरो प्यारो भाइ सँगै सहकार्य गरिरहेका छौँ भने हामी तपाईँहरूलाई भन्दा पनि हामी तपाईँहरूको यो जमघट अगाडि बढ्दै जाओस् दोहोरी घरमा। विशेष गरी म टेकराजलाई चाहिँ अब हुन गइरहेको राष्ट्रिय काठे प्रतियोगितामा भाग लिनको लागि जानकारी गराउनको लागि यो रोजीमा
त्यही नै हो, फर्स्ट टाइम आएको यस्तो दोहोरी क्लबहरूमा, चाहिँ फर्स्ट टाइम नै हो, अनि अलिकति कस्तो कस्तो लागिरहेछ, रमाइलो हुने रहेछ, राति पनि यस्तो रमाइलो हुँदो रहेछ भन्ने चाहिँ अलिकति फिल भयो।
प्रवेश गरेको आज भाइले भाग लिइसकेको पनि रहेछ। भाइलाई परिपूर्ण प्रगतिको कामना। भाइले हरेक ठाउँमा प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थानमा एउटा स्थान मात्रै ल्याएको छ।
के छ भोलिबाट नै आउँ जस्तो लागेको छ कि के हो तपाईँलाई चाहिँ दोहोरी साँझ के
तारा थापा त्यसै गरी प्रकाश भण्डारीको टिमले साथ दिएको रहेछ पोखरा रोडीको तर्फबाट।
त्यस्तो लागेको छैन, म यही अब करले नै आएको मात्रै हो त, नत्र त्यति धेरै इन्ट्रेस्ट छैन।
यति बेला ढिला नगरिकन सबैको बधाई पेश गरेको छ।
अलिकति धेरै हल्ला हुने रहेछ, अनि मलाई चाहिँ अलिक त्यति धेरै आउन मन छैन।
मेरो प्यारो मित्र राजन कार्की पनि आउनुभएको छ, बधाई थापा गर्छु। पान खायो मायाले चुना हालेर एकैछिनमा उहाँलाई एकैछिन पछाडि गर्ने गर्छौँ।
एकैछिन तपाईँसँग कुराकानी गरौँ है।
यति बेला पार्वतीले गाउने भनेको थिएँ,
यो टिकटकमा कतिको बिजी हुनुहुन्छ आजकल?
अघिदेखि के कुरा के गरिरहेको थियो त नि अघिदेखि?
सायद हामी है सोचबाटै गाउने भन्ने कुरा पनि
कतिको
भर्खर कुरा
भन्थ्यौँ, तर पार्वती बहिनीले गाउने
बिजी हुनुहुन्छ ल भनिदिनुहोस्
टिकटकमा ल भन्नुहोस्, सोध्नुहोस्।
यति बेला शीतल छाया साथ दिनुको लागि दर्शनालाई आग्रह गर्न चाहन्छु।
भन्नु पछिल्लो समय होइन टिकटकहरूमा अब तपाईँ चाहिँ कतिको बिजी हुनुहुन्छ ल भनिदिनुहोस् न दर्शकलाई, तपाईँको आफ्ना दर्शकलाई केमा बिजी हुनुहुन्छ तपाईँ?
अनि प्यारो भाइ प्रकाश झालाई पनि साथ दिनुको लागि आग्रह गर्न चाहन्छु।
टिकटकमा म आजकल म अब मेरो युट्युब मेरो मिरा गुरुङ युट्युब च्यानलबाट म भ्लगहरू बनाउने कोसिसमा छ। अनि अब गाउँ गएर म भ्लग बनाउँछु अनि युट्युबमा राख्छु, अनि त्यसपछि अरू अरू म्युजिक भिडियोको अफरहरू आइरहेछ, अनि त्यसमा खेल्छु, अनि त्यसपछि तपाईँहरूलाई एकदमै भिडियो दामी बनाएर अनि।
लेडिज फर्स्ट, लेडिज फर्स्ट। मेरो फेरि बानी नै खराब छ है,
इन्टरटेनमेन्ट दिनुहुन्छ होइन? हामी एकैछिनपछि कुरा गर्नेछौँ है।
लेडिजले पहिले गाउनुपर्छ।
अहिले चाहिँ डिस्टर्ब।